वरिष्ठ अनि सुप्रसिद्ध नाट्यकर्मी बिष्णुभक्त फूयॉलको असामयिक निधन भएको छ। उहाँले नाटक मञ्चन गर्दा गर्दै बेहोस भएर देहत्याग गर्नुभएको हो। नेपाली कलाकारितामा ठुलो एउटा अपूरणीय क्षति भएको छ। थुप्रै नाटकमा काम गर्नुभयो, चलचित्र टेलिचलचित्रमा काम गर्नुभयो र विशेष गरेर फूयॉललाई चिन्ने टेलिचलचित्र भनेको तितो सत्यको my love भन्ने गीतमा उहाँको डान्सबाट चाहिँ धेरै दर्शकले चिन्नुभएको थियो। फूयॉलप्रति हामी श्रद्धा सुमन अर्पण गर्दछौँ र मृत आत्माको चिर शान्तिको कामना गर्दछौँ। हामीले फूयॉलप्रति समर्पित रहेर एउटा सामग्री तयार गरेका छौँ यो प्रस्तुतिमा।
उडेर जान्छ बादल रन्न, रहने त केवल आकाश न हो, नासिएर जान्छ मानव शरीर, बाँच्ने त केवल विचार न हो, बाँच्ने त केवल विचार न हो, उडेर जान्छ।
गत मङ्गलबार साँझ 6:15 बजेपछि वरिष्ठ रङ्गकर्मी कलाकार बिष्णुभक्त फूयॉलले रङ्गमञ्चमै देहत्याग गरेपछि अब उहाँको विचार र कला मात्र बाँकी रह्यो।
मानिसको चोला लिएर जन्मे, कर्मको बाटो समात्नै पर्छ।
विक्रम सम्वत 1994 साल भाद्र 23 गते भक्तपुरमा जन्मनुभएका कलाकार फूयॉलले 2019 सालमा नेवारी डबली नाटक कर्मया भोगमा अभिनय गरेर आफ्नो औपचारिक नाट्य यात्राको प्रारम्भ गर्नुभएको थियो।
मानिसको चोला लिएर जन्मे, कर्मको बाटो समात्नै पर्छ। दुःख सुख यस्तै हो सबको, बाटोमा मिसिएर सार्नै पर्छ, बाटोमा मिसिएर सार्नै पर्छ।
2019 सालदेखि अहिलेसम्मको 54 वर्षे कलाकारिता यात्रामा उहाँले दर्जनौं नाटक, टेलिचलचित्र र ठूला पर्दाको चलचित्रमा अभिनय गर्नुभएको थियो। नेपाल टेलिभिजनबाट प्रसारण भएको टेलिश्रृङ्खला अविरल बग्दछ इन्द्रावतीबाट उहाँको चर्चाको शिखर चुलिएको थियो।
उडेर जान्छ बादल रन्न, रहने त केवल आकाश न हो, नासिएर जान्छ मानव शरीर, बाँच्ने त केवल विचार न हो, बाँच्ने त केवल विचार न हो।
सबैसँग आदरको भाव राख्ने, समयको पक्का, अनुशासित र हँसिलो स्वभावका कलाकार फूयॉलको अभिनय गर्दा गर्दै मर्ने इच्छा पूरा हुनुलाई रङ्गकर्मी तथा कलाकारहरूले ऐतिहासिक मरणको रूपमा लिएका छन्। सांस्कृतिक संस्थान जमलमा मञ्चन भइरहेको सत्यमोहन जोशीद्वारा लिखित नाटक महर्षि याज्ञवल्क्यमा राजा जनकको भूमिकामा अभिनय गर्दा गर्दै भएको उहाँको देहावसानलाई नाटकका निर्देशक बद्री अधिकारी यसरी सम्झनुहुन्छ।
मेरो मृत्यु चाहिँ यो कला गर्दा गर्दै, संवाद बोल्दा बोल्दै रङ्गमञ्चमा मेरो मृत्यु भए मलाई सबभन्दा ठुलो आनन्द, सबभन्दा ठुलो सन्तुष्टि हुन्छ भन्नुहुन्थ्यो। त्यो ठ्याक्क उहाँले जस्तो बोलेको ठ्याक्कै त्यस्तै भयो। यो यस्तो चाहना त मेरो पनि छ, अरू साथीभाइको पनि छ, तर सबैको चाहना पुरा हुन्छ भन्ने छैन। उहाँको चाहनालाई त ईश्वरले वरदान दिएर पुरा गराइदिनु भयो जस्तो लाग्यो मलाई। किनभने हिजो संवाद बोल्दा बोल्दै अरूले त भन्छन् नि, के अरे हिजो भर्खर भेटेको थिएँ दाइलाई, ल अस्ति भर्खर भेटेको त्यस्तो पो भयो भने त म त 5 सेकेन्ड अगाडि उहाँसँग बोलिरहेको छु, त्यो मलाई त पुरै सपना जस्तो लागिरहेको छ। त्यो दृश्य फेरि यस्तो चलिरहेको थियो, उहाँ राजा भएर सिंहासनमा बस्नु भएको छ, मञ्च केही अग्लो छ, अरू ऋषिमुनिहरू त्यहाँ शास्त्रमा वाद विवाद गर्नलाई बसेका छन्। एकजना ऋषि शास्त्र गर्दा गर्दै हारेर त्यहाँ बेहोस हुनुहुन्छ। अरू ऋषिहरूले उहाँलाई उठाउने, उठाएपछि उहाँले भन्नुहुन्छ ल उहाँ त बेहोस हुनुभयो, उहाँलाई राजवैद्य कहाँ लैजानुहोस्, सक्दो उपचार गरेर तुरन्त बचाउनुहोस् भन्ने दृश्य चलिरहेको थियो। त्यसपछि उहाँले बोल्ने संवाद आउँथ्यो, संवाद बोल्नलाई मन्त्री यता सुन्नुहोस् त भनेर बोलाउने, अनि मन्त्रीजी नजिकै जाने बित्तिकै उहाँ चाहिँ मन्त्रीजीको कुममा ढल्नुभयो, जबकि त्यो दृश्य थिएन। म त एकछिन सक भएँ, ए एकछिन चक्कर केही लागेको होला भन्ने। पछि त मन्त्रीले उठाएर सिंहासनमा राख्ने बित्तिकै फेरि पनि ढल्नुभयो। अनि सबै कलाकारहरूले यहाँ केही अनिष्ट हुन आँट्यो भनेर थाहा पाएपछि सबैले उठाए। अनि त्यतिखेरसम्म पनि दर्शकहरू हेरिरहेका छन्, कसैले चिच्याउने कराउने गरेन, किनभने एकछिन अगाडि बेहोस भएको चलिरहेको छ, राजा पनि बेहोस हुने दृश्य नै हो कि त्यस्तो सोचे। अनि पछि हामीले होइन यस्तो यस्तो भयो कलाकारलाई भनेर एनाउन्स गरेपछि मात्रै अनि थाहा भयो यहाँ घटना घट्यो।
पशुपति स्थित विद्युतीय शवदाह गृहमा दाह संस्कार गर्नुअघि उहाँको पार्थिव शरीरलाई बुधबार बिहान 11 बजेदेखि दिउँसो 2:30 बजेसम्म अन्तिम श्रद्धाञ्जलीका लागि प्रज्ञा प्रतिष्ठान कमलादीमा राखिएको थियो। अभिभावक रङ्गकर्मी बिष्णुभक्त फूयॉललाई गुमाउनु पर्दाको पीडा मनभित्र दबाई थुप्रै कलाकार मात्र नभई नेताहरू पनि श्रद्धाञ्जली अर्पणका लागि कमलादी पुगेका थिए। कलाकार फूयॉलको बारेमा बोल्दै नेता प्रदीप गेवाली र मिनेन्द्र रिजाल।
झन्डै 20 वर्ष अगाडिदेखि म उहाँसँग नजिक रहेर उहाँलाई चिन्ने मौका पाएँ मैले। सुरुवात उहाँद्वारा अभिनीत केही नाटकहरू मार्फत भएको हो। तर पछि संयोग यस्तो पर्यो, उहाँले मेरो उपन्यास सहयात्रीको टेलिसिरियलमा उहाँ आफै एउटा महत्त्वपूर्ण पात्रको रूपमा पनि उहाँले भूमिका खेल्नुभयो। रमेश विकलको प्रसिद्ध उपन्यास अविरल बक्सा इन्द्रावतीमा उहाँको जुन रोल थियो, मेरो मस्तिष्कमा अहिले पनि त्यो रोल, त्यो पात्रको प्रति जसरी उहाँले न्याय गर्नुभयो, ती सबै अहिले म सम्झिन्छु। र सँगसँगै उहाँ चाहिँ एउटा प्रगतिशील नाट्यकर्मी पनि हुनुको नाताले लोकतान्त्रिक आन्दोलनमा, समाजको रूपान्तरणमा पनि उहाँ निरन्तर सक्रिय हुनुहुन्थ्यो र त्यस दृष्टिले पनि मैले नजिकबाट चिन्ने, बुझ्ने, छलफल गर्ने मौका पाएको थिएँ।
स्टेजलाई यहाँसम्म पुर्याउनु भयो र आफू पनि कला देखाउँदा देखाउँदै जानुभयो। स्टेज मेरो जीवन भने जस्तै स्टेजमै उहाँको जीवनको इहलीला समाप्त गरेर जानुभयो। पछिसम्म उहाँलाई यो क्षेत्रका मानिसहरूले सम्झिरहनेछन् कलालाई जीवन बनाउने मान्छेका रूपमा।
2068 सालबाट कुसुम नाट्य समूहको अध्यक्षको रूपमा काम गर्दै आउनुभएका बिष्णुभक्त फूयॉल पछिल्लो समय विषादी विषु औषधि होइन नाटक लिएर देशका विभिन्न स्थानमा पुग्नु भएको थियो। उक्त नाट्य समूहका पूर्व अध्यक्ष तथा कलाकारहरूले उहाँलाई यसरी स्मरण गर्नुहुन्छ।
नेपाली रङ्गक्षेत्रमा एउटा सदाचारी रङ्गकर्मीका रूपमा उहाँलाई लिनुपर्छ। उहाँले कहिले पनि लोभ लालचमा कहिले पनि पर्नु भएन। रङ्गक्षेत्रमा जाँदाखेरि सङ्गीत नाट्य एकाडेमीमा प्राज्ञ सदस्य हुँदा समेत उहाँले पाउनु पर्थ्यो, उहाँले प्राज्ञ नै पाउनु पर्थ्यो। तर पनि उहाँले प्राज्ञ सदस्यमै जे दिएको छ त्यही स्वीकार गर्छु भनेर उहाँ प्राज्ञ सदस्य रहनुभयो। अहिले सङ्गीत नाट्य एकाडेमीमा आजीवन सदस्य पनि हुनुहुन्छ। उहाँले कहिले पनि नेपाली रङ्गक्षेत्रमा लोभ लालच कहिले पनि गर्नु भएन। केवल अभिनय गर्न पाए पुग्छ, अभिनय नै मेरो जिन्दगी हो, म यसमै जीवन समर्पित गर्छु भन्नुहुन्थ्यो। उहाँलाई भगवान्ले पनि सायद साथ दिए होलान् र हिजो नाटक गर्दा गर्दै राजा जनकको भूमिकामा उहाँ अभिनय गर्दै हुनुहुन्थ्यो। नाटकमा संवाद बोल्दा बोल्दै उहाँको निधन भएको छ।
र पछिल्लो समयमा एक महिना अगाडि मात्रै यो कृषि सम्बन्धी हामी सडक नाटक गरिएको थियो र उहाँलाई मैले जहिलेदेखि चिने त्यति बेलादेखि मृदुभाषी, अरूलाई सम्मान गर्ने, कसैसँग झैझगडा, कसैसँग रिसरागको भावना नभएको, कसैको कुरा नकाट्ने र कला क्षेत्रमा अगाडि बढ्नुपर्छ भनेर सधैँ हौसला प्रेरणा दिने एउटा व्यक्तित्वको रूपमा बिष्णुभक्त बुवालाई मैले लिएको छु र उहाँको निधनले नेपाली रङ्गकर्ममा ठुलो क्षति पुगेको छ। हास्य टेलिश्रृङ्खला तितो सत्यमा you are my लभमा अभिनय गर्न थालेपछि उहाँ युवा पुस्तामाझ पनि उत्तिकै लोकप्रिय रहनुभयो। उहाँलाई श्रद्धाञ्जली दिन प्रज्ञा प्रतिष्ठान पुग्नुभएका वरिष्ठ रङ्गकर्मी आशिष मल्ल, जो उहाँको अन्तिम नाटक महर्षि याज्ञवल्क्यको दर्शक पनि हुनुहुन्थ्यो, यसरी सम्झनुहुन्छ कलाकार फूयॉललाई।
नाटक हेर्दै थिएँ र उहाँको चाहिँ अभिनय एकदम स्वाभाविक, जुन उहाँ त एउटा फेरि स्वाभाविक अभिनय गर्ने नि, त्यो स्वाभाविक गइरहेको थियो र अचानक उहाँ राजा दशरथको भूमिका खेल्नु भएको थियो अनि उहाँ आफ्नो चेयरमा बस्नुभयो, उहाँले अभिनय गर्दै हुनुहुन्छ। अनि उहाँ त्यो दृश्यभन्दा अगाडि अर्को एउटा त्यो पात्रलाई हार्ट एट्याक भएर मर्ने दृश्य थियो, त्यहाँसम्म पनि ठिक थियो। त्यसपछि त्यो अर्को त्यो जो पात्र मरेर बाहिर लगियो अनि उहाँ चाहिँ काम्न थाल्नुभयो, एकदम थरथर थरथर काम्नुभयो। मलाई लाग्यो वाह कस्तो एक्टिङ जस्तो लाग्यो, तर वास्तवमा त्यो एक्टिङ होइन रहेछ।
अनि उहाँ ढल्नु पनि भयो र मेरो पछाडि एकजना कसैले यो त रिहर्सलमा थिएन यो भनेर मैले चाहिँ थपिदिएँ होला नि भन्दैछु म। तर हेर्दा हेर्दै त्यो अदृश्य, म चाहिँ एउटा भाग्यमानी रहेछु, उहाँको अन्तिम अभिनय हेर्न पाएँ।
मृदुभाषी, साह्रै सरल र सहज व्यक्तित्वको रूपमा लिन्छु। कलाकारको रूपमा अत्यन्त प्रतिबद्ध, लगनशील, मेहनती र ज्यादै नै खटिएर काम गर्न सक्ने, यो उमेरसम्म पनि उहाँ त्यत्तिकै खटिन सक्ने भन्ने कुरा त नाटक गर्दा गर्दै रङ्गमञ्चमै उहाँको देहावसान हुनु भनेको त उहाँ जस्तो कर्मवीर चाहिँ अरू को नै होला र। सायद मैले त सुनेको छैन यसरी अभिनय गर्दा गर्दै देहत्याग गर्ने कलाकार अरू छन् वा छैनन्, म त्यति यकिन त छैन, तर छैनन् जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले बिष्णुभक्त फूयॉलजी अत्यन्त सहृदय।
यति समर्पित मान्छे उहाँ, त्यो समर्पण चाहिँ देखेर हामी पनि जिल्ल पर्थ्यौँ। उहाँलाई के थिएन, डायबिटिज थिएन कि प्रेसर थिएन कि युरिक एसिड थिएन कि, हिँड्नलाई उहाँलाई कठिन हुन्थ्यो, घुँडा दुख्थ्यो र पनि हिँडेरै बित्थे, हिँडेर जहाँ पनि हिँडेरै पुग्नुहुन्थ्यो। सकभर गाडी नचढौँ हामी धेरैचोटि रत्न पार्क बागबजारबाट सँगसँगै हिँडेर चाहिँ गएका छौँ। म चाबेलसम्म पुगेको छु, उहाँ महाङ्काल बस्नुहुन्थ्यो, अहिले घर उहाँको महाङ्कालै हो, घरसम्म उहाँ हिँडेरै पुग्नु भएको छ।
उहाँ चाहिँ यो कला क्षेत्रको साधक, तपस्वी र एकदमै आदर्शवान व्यक्तित्व। उहाँबाट हामीले धेरै कुरा सिक्नु थियो। अब समयले उहाँलाई अब हामीले सोचेभन्दा अलि अगाडि नै लिएर गयो र सबै कला क्षेत्रको साधकहरूको एउटा इच्छा हुन्छ कि कलाकारिता गर्दा गर्दै बित्न पाऊँ, होइन? उहाँको त्यो इच्छा चाहिँ ईश्वरले पुरा गरिदिए।
एउटा कलाकार जसले आफ्नो मृत्यु चाहिँ रङ्गमञ्चमै होस् भन्ने चाहना गर्छ, त्यो करोडौँ कलाकारहरूमध्येको उहाँ यस्तो एउटा भाग्यशाली पनि कलाकार हो जसले रङ्गमञ्चमा एउटा राजाको भूमिका निर्वाह गरिरहेको सन्दर्भमा चाहिँ उहाँको मृत्युवरण हुन गयो, उहाँको मृत्यु हुन गयो। यस अर्थमा म उहाँलाई एउटा संसारकै भाग्यमानी कलाकार पनि ठान्छु। अर्को अर्थमा चाहिँ सांस्कृतिक संस्थानले नै मञ्चन गरिरहेको नाटकमा र सांस्कृतिक संस्थानकै मञ्चमा उहाँको जुन प्रकारले चाहिँ निधन भयो, यसप्रति सांस्कृतिक संस्थान परिवारको तर्फबाट म चाहिँ अत्यन्तै दुःखी छु, दुःख व्यक्त गर्न चाहन्छु।
मैले फर्स्टचोटि चाहिँ उहाँसित अभिनय गर्ने मौका पाएको चाहिँ अविरल बक्सेन्द्रावती नाम गरेको जुन 55-56 सालतिर नेपाल टेलिभिजनबाट प्रदर्शन भएको थियो, त्यसैको क्रममा भेट भएको हो। अनि उहाँ चाहिँ मेरो त्यो क्यारेक्टर, म सोभिती क्यारेक्टरको निर्वाह गरेको थिएँ भने उहाँले चाहिँ मेरो काकाको गम्भीरेको क्यारेक्टर निर्वाह गर्नुभएको थियो। अब त्यो उहाँ जस्तो व्यक्ति म जुन क्यारेक्टरमा एउटा नाम भयो त्यो बेलामा सोभिती रहनुमा पनि उहाँको पनि ठुलो योगदान छ। किनभने भर्खर नयाँ थिएँ त्यो बेलामा उहाँको सहयोग, उहाँले यसरी गर्नुपर्छ, यसरी पर्फर्मेन्स गर्नुपर्छ, सम्पूर्ण कुराहरू सिकाएर भनौँ न त्योसम्म पुगेँ। उहाँको ठुलो योगदान रह्यो।
अब दुःखको कुरा छ, उहाँ हामीसँग रहनु भएन, तर सबै नेपाली रङ्गकर्मीहरू सामु र सबैको लागि चाहिँ उहाँ अमर हुनुहुनेछ र रङ्गमञ्चलाई चाहिँ एउटा यो सधैँ नै हामीले याद गर्ने व्यक्तिको रूपमा उहाँ रहनुहुनेछ भन्ने हामीले लिएका छौँ।
The drama was really good for me, but I didn't speak Nepali, so I just watch, and it was a very good feeling. But until the moment that Fuyal collapsed.
नाटक गरिरहँदाखेरि उहाँले मलाई एउटा कुरा सधैँभरि भनिराख्नुहुन्थ्यो, सर मलाई जिन्दगीमा अब मैले धेरै थोक गरेँ, मलाई दुईवटा कुरा मात्रै बाँकी छ मलाई गर्न भन्नुभयो। अनि मैले सोधेँ, बुवा के छ त्यस्तो भनेको। एउटा मेरो 60 सालभन्दा पछाडि 59 सालमा मेरो एउटा नाटक किताब निस्कियो, त्योभन्दा पछाडि मैले लेखेका नाटकहरूको चाहिँ कलेक्सन छ, त्यो किताब निकाल्न पाए हुन्थ्यो। र अर्को चाहिँ मलाई मर्दा मरुन्जेलसम्म पनि म जतिन्जेल बाँच्छु नाटक खेल्दा खेल्दै चाहिँ मेरो प्राण गए हुन्थ्यो भनेर उहाँले मलाई भन्नुभयो। अनि मैले त्यो नाटक सक्यो, नाटक सकिसके पछाडि अनि मैले एक दिन त्यो पाण्डुलिपि हेरौँ न त बुवा भने, त्यो पाण्डुलिपि जम्मा पारेर हामीले चाहिँ एकजना कवि हुनुहुन्छ प्रहलाद सिन्धुलिया, अनि प्रोफेसर एकजना हुनुहुन्छ अशोक थापा, डाक्टर अशोक थापा, त्रिभुवन युनिभर्सिटीमा नाटकै पढाउनुहुन्छ, उहाँ म हामी तिनजना चाहिँ बेलुका एक दिन उहाँले खाना खान घरमै बोलाउनु भयो, हामी घरमै गयौँ बस्यौँ। त्यसपछि उहाँको त्यो नाटकहरू कलेक्सन गरेर चाहिँ हामीले बुक निकाल्यौँ। त्यो केही किताबहरू अझै पनि बाँकी छ। उहाँको चाहना चाहिँ मलाई यो किताब बेचेर पैसा कमाउनु भन्दा पनि मैले लेखेको कृतिहरूले पढ्न पाए हुन्थ्यो भन्ने उहाँको चाहना।
म उहाँलाई एउटा महर्षिको रूपमा लिन्छु।
जुन उहाँले मृत्युवरण गर्नुभयो त्यो उहाँको पहिल्यैदेखिको चाहना, चाहेको चिज कसैले पनि पुरा गर्न सक्दैन, तर विष्णु दाइले गर्नुभयो। उहाँ जहिले पनि भेट्दाखेरि उहाँको एउटा जहिले पनि मनबाट एउटा कुरा भनिरहनुहुन्थ्यो, मेरो मृत्यु चाहिँ म जहाँ काम गर्छु काम गर्दा गर्दै त्यहीँ मेरो मृत्यु होस् भन्नुहुन्थ्यो जहिले पनि। अनि सोझो, यति सोझो, त्यो रिस राग छल कपट केही छैन, जे पनि चाहिँ हाँसेर टारिदिने अनि हाँसेरै ठट्टा गर्नुहुन्थ्यो। हामी त बेला बेला उहाँसँग ठट्टाहरू पनि गर्थ्यौँ, हाँसेर रमाइलो मानेर त्यसको रिप्लाई दिनुहुन्थ्यो। उहाँ भनेको एउटा मनमा लोभ पाप डर केही नभएको एउटा साधु मान्छे, त्यो मान्छेको आज ऐतिहासिक मरण भयो। आफ्नो कर्म गर्दा गर्दै उहाँको एउटा इच्छा मरण भनौँ न, जे इच्छा गर्नुभएको थियो त्यसरी नै मरण भयो। यो एउटा उहाँप्रति अब सधैँ सम्झिरहने चिज भयो।
उहाँ चाहिँ सँग बस्दाखेरि धेरै कुरा सिक्ने मौका चाहिँ पाइयो। मेरो अभिनयलाई पनि मैले उहाँलाई भन्थेँ, काहीँ केही नमिलेको, काहीँ केही बिग्रेको भए भनिदिनुहोस्, तपाईँहरूको मलाई सल्लाह सुझाव र आशीर्वाद चाहिन्छ भन्थेँ। उहाँ एउटा असाध्यै सहज, सरल, सौम्य र यति धैर्य भएको मान्छे हुनुहुन्थ्यो।
एउटा बाबाधाम एउटा जल लिएर जाने एउटा व्यक्तिले बाबाधाममा चाहिँ भगवान शिवको लिङ्गमा चाहिँ पानी अर्पण गर्दा गर्दै मृत्युवरण भएको जस्तो अवस्था हाम्रो फुयाल भएको भयो। किनकि उहाँले रङ्गकर्मी, उहाँले रङ्गमञ्चमा आफ्नो चाहिँ प्रस्तुति दिँदा दिँदै उहाँले मृत्युवरण गर्नुभयो। यसैले हामी कलाकारहरूको कैयौँको मृत्युवरण हुँदाखेरि कलाकारले आवाज उठाउने गरेका छन्, राज्यको आँखा कलाकारको त्यस क्षेत्रमा पुगेको छैन। त्यसैले म के भन्न चाहन्छु भनेदेखि यो संसारमा दुर्लभ मृत्युवरण उहाँले प्राप्त गर्नुभएको छ। उहाँले भन्नुपर्ने हुन्थ्यो मेरो मृत्यु रङ्गमञ्चमा अथवा मैले अभिनय गर्दा गर्दै मेरो मृत्यु होस् भनेर, भगवान्ले त्यो मृत्युवरण पुर्याउनु भएको छ। यसैले म के अपेक्षा गर्न चाहन्छु भने राज्यबाट राष्ट्रिय नाचघरको त्यो रङ्गकर्ममा उहाँले मृत्युवरण गर्नुभएको हुनाले उहाँको त्यो प्राङ्गणभित्र पूर्ण कदको चाहिँ शालिग स्थापना राज्यले जोडतोडको साथमा गर्नुपर्छ भन्ने म चाहिँ आफ्नो चाहिँ अभिव्यक्ति राज्यप्रति चाहिँ सुनाउन चाहन्छु र भन्न चाहन्छु।
बिष्णुभक्त बुवालाई म सम्झिँदाखेरि चाहिँ अब प्राय मान्छेले मरिसकेपछि मृत्युभाषी भन्ने चलन छ, सरल हुनुहुन्थ्यो भन्ने चलन छ, तर उहाँमा चाहिँ अनि त्यो पाप पछि लाग्न सक्छ होला आफूलाई झुट बोलेको, तर यसमा चाहिँ लाग्दैन। यो चाहिँ 100% उहाँ एकदम सरल नै हुनुहुन्थ्यो, मृदुभाषी नै हुनुहुन्थ्यो, अनि कसैको कुभलो नचाहने हुनुहुन्थ्यो। र उहाँ बराबरको डेडिकेटेड मान्छे किन भेट्न गाह्रो हुन्छ भने 79 वर्ष भनेको उमेर कस्तो समय हो भने लगभग लगभग तपाईँको बाँच्ने चाहना कम भएको, जिजीविषा कम भएको अवस्था हो। त्यो अवस्थामा पनि उहाँ सक्रिय अभिनयमा हुनुहुन्थ्यो भन्ने बित्तिकै बुझ्न सकिन्छ कि यो कुन हदसम्म उहाँको लगनशीलता थियो, कुन हदसम्म उहाँको समर्पण थियो भन्ने कुरा। र जुन उहाँको लगानी गर्नुभयो भगवान्ले देखेर र त्यो लगानी फिर्ता पनि गरेर उहाँलाई स्टेजमा मर्ने सौभाग्य प्रदान गरेको जस्तो लाग्छ मलाई। यो उत्सव हो यो उहाँको मृत्यु, जुन धेरै कम चलचित्रकर्मीको भाग्यमा हुन्छ, धेरै कम नाट्यकर्मीको भाग्यमा हुन्छ। र यो उहाँको स्वभावको कुरा गर्दाखेरि पनि हामीसँग एक्टिङ गर्दाखेरि पनि उहाँले के भन्नुहुन्थ्यो भने उहाँ त्यो यो my love भन्ने जुन यो नामबाट उहाँ हिट हुनुभयो, त्यो चाहिँ के भयो, उहाँले मलाई के भन्नुहुन्थ्यो भने बाबु यो के गर्यो तिमीले, म त यो मर्ने बेलामा यो बुढेसकालमा यति हिट बनाइदियो, अहिले पहिला बाटोमा सुरु सुरु हिँड्थेँ, अहिले केटाकेटी कलेजको केटाकेटी घेरेर मलाई यो my love भन्न थाल्छन्, अटोग्राफ माग्छन् भनेर त्यो लेभलको खुसी हुनुहुन्थ्यो उहाँ। अनि पछि चित्त सत्य बन्द हुनुभन्दा अगाडि पनि उहाँले एक्टिङ गरिरहनु भएको थियो लगातार। र उहाँले के भन्नुहुन्थ्यो भने म बाबु बिरामी छ भनेर मलाई नसम्झिने होइन नि है, म तितो सत्यको लागि चाहिँ घाटबाट पनि आउँछु भन्नुहुन्थ्यो। तर दुर्भाग्य तितो सत्य पनि बन्द भयो। अब अहिले ब्याक टु ब्याक तितो सत्यमा अभिनय गर्ने प्रमुख दुई कलाकारहरू हामीले गुमायौँ, अस्ति लादालाम, आज बुवा, अहिले दुःख लागेको छ।
वरिष्ठ रङ्गकर्मी तथा कलाकार बिष्णुभक्त फूयॉल भौतिक रूपमा नरहे पनि उहाँको कला र विचार भने अमर रहिरहनेछ। हार्दिक श्रद्धाञ्जली वरिष्ठ कलाकार बिष्णुभक्त फूयॉलप्रति।